बुद्धिमान मानिसका 9 लक्षणहरु के के हुन् त आज म बताउँछु तपाईलाई, सुन्नुस्। बुद्धिमान मानिस एक्लै रहन ज्यादा मन पराउँछ। हो हल्ला क्राउडमा धेरै बेर रहन सक्दैन। उसलाई शान्त र एकान्त बढी प्रिय लाग्छ, एक कुरा। दोस्रो कुरा, बुद्धिमान मानिसको एउटा शौक बडो अचम्मको हुन्छ है, सुत्न, त्यो पनि पुरा निन्द्रा बिना कसैको डिस्टर्ब निदाउन सुत्न मन पराउँछ एउटा बुद्धिमान मनुष्य। किनकि दिमाग तेज राख्न पनि पुरा निन्द्राको आवश्यकता पर्छ नि, हैन र? बुद्धिमान मानिसले आवश्यकता भन्दा बढी कसैको पनि विश्वास गर्दैन, पुरा भरोसा कसैको पनि गर्दैन। यो अर्को लक्षण, अर्को गुण हो। हामी आजभोलि मान्छेले धोका धेरै किन पाउँछौँ है? आवश्यकता भन्दा बढी विश्वास गर्ने बानी भएको कारणले। चौथो कुरा, बुद्धिमान मानिसले दोस्रो व्यक्तिबाट धेरै अपेक्षा कहिले पनि राख्दैन। अरूसँग आशातीत रहने बानी कहिल्यै पनि हुँदैन बुद्धिमान मनुष्यको। अर्को कुरा, नयाँ कुरा जान्नका लागि सधैँ र हमेसा एकदम उत्सुक रहन्छन् बुद्धिमान मनुष्यहरू। योभन्दा अर्को कुरा बताउनै बाँकी छ तपाईलाई, खाली समयमा आत्मसमीक्षा गर्ने, आत्ममन्थन गर्ने एकदम रुचाउने के भनेको खाली समय मिल्नासाथ, फुर्सद मिल्नासाथ आत्मसमीक्षा गर्न एकदम रुचाउँछन् यिनीहरू। र हरेक कामको पछि आफ्नो कामको समीक्षा गर्न पनि यिनीहरूको शौकभित्र पर्छ। अर्को कुरा, चाँडै इमोसनल हुन्छन् यिनीहरू। यसको राम्रो नराम्रो दुवै पक्ष होला, तर यो स्वभाव प्राय यिनीहरूसँग हुन्छ भनिन्छ। त्यस्तै गरी अर्को कुरा, एकदमै रोमान्टिक पनि हुन्छन् यिनीहरू। त्यसै गरी आफ्नो क्रोधलाई है चित्त दुखेको क्षणक अनुहारमा ल्याउँदैनन्। आफ्नो रिसलाई, आफूलाई चित्त दुखेको विषयलाई तत्काल उनीहरू प्रतिक्रिया दिइहाल्दैनन्। त्यो कुरा उनीहरूको अनुहारले, उनीहरूको व्यवहारले झल्किँदैन। यो मान्छेलाई चित्त दुख्यो कि, रिस उठ्यो कि, यो मान्छे खुसी भयो कि बेखुसी भयो कि, विशेष गरी चित्त नबुझेको सवालमा हैन, त्यो कुरा झट्ट रियाक्सन गरिहाल्ने अवस्थामा उनीहरू हुँदैनन्। यो बुद्धिमान मनुष्यका गुणहरूभित्र पर्ने कुराहरू हुन्। विषयवस्तु सक्यो। तपाईलाई कस्तो लाग्यो? कृपया भिडियो मन पर्यो भने सेयर गरिदिनु होला।